छैन, केही छैन।
एक गएछ, गएछ त, गइसकेछ त नि।
गएकै हो र?
गएको नि, गइसकेछ यार। ऊ गइसक्यो नि किन होइन, ऊ गरेर छोडेको मान्छे।
होइन। म छोडिदिनु 15 किलो।
सकियो यार, यो मान्छे गएछ है, गएछ।
मलेसियामा हामी नेपाली कामदारले अझै कहिलेसम्म यसरी ज्यान गुमाउनु पर्ने? मलेसियन दूतावासले पनि यो विषयमा ध्यान पुर्याउनु पर्यो, नेपाल सरकारले पनि हेर्नु पर्यो। जताभावी यसरी चाहिँ पठाउनु भएन। मलेसियामा नेपाली कामदारहरू धेरै ठगीमा परेको छ के, धेरै मर्कामा परेको छ, मारमा परेको छ। दिनमा 12 घन्टा ड्युटी, 30मा 30 दिन ड्युटी, एक दिन पनि छुट्टी छैन। त्यसमाथि झन् हाम्रो साथीहरूलाई मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, प्रशस्त मात्रामा पानी पिउनु होला, टाइममा सुत्नु होला, निन्द्रा पुग्ने गरी सुत्नु होला, होइन? साथीहरू फेरि अलिकति पैसाको लोभमा 12 घन्टा त यत्तिकै ड्युटी छ, 30मा 30 दिन यत्तिकै ड्युटी छ, त्यसमाथि पनि कहिले 24 घन्टा गरिदिने, कहिले 36 घन्टा गर्ने, कहिले 48 घन्टा गर्ने। अनि यस्तो भएपछि यो ठाउँमा मान्छे मरिँदैन त? गर्मी छ त्यस्तै, त्यसमाथि साथीहरू अब कति साथीहरू फेरि अब चुरोट खानुहुन्छ होला, रक्सी खानुहुन्छ होला, त्यो खानु भएन। पानी प्रशस्त मात्रामा पिउनु पर्यो, निन्द्रा पुऱ्याउनु पर्यो, शरीरलाई पनि त रेस्ट चाहियो नि, शरीरलाई रेस्ट चाहियो नि त। रुममा फेरि एसी हुँदैन, फ्यान चलाउनु पर्ने अवस्था छ, रुम भनेको जस्तो सफा पनि नहुन सक्छ। धेरैजना साथीहरू सेयर गरेर बस्नु पर्दाखेरि फेरि बाथरुमहरू अब पानीको सुविधाहरू राम्रो नहुन सक्छ। त्यसले गर्दा पनि हामीमा बिरामी पर्छ, रोग लाग्छ। आफूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो। त्यसमाथि हाम्रो एमबिसीले पनि हेर्नु पर्यो, निगरानी राख्नु पर्यो। मुखले मात्र बोलेर हुँदैन, फेसबुकमा पोस्ट गरेर मात्र हुँदैन। एमबिसीले पनि फेसबुकमा पोस्ट गर्न त धेरै राम्रो राम्रो पोस्ट गरेर आउँछ एमबिसीले, बोल्न त कति राम्रो राम्रो बोलिरहेको हुन्छ लाइभमा आएर, तर एउटा पनि काम भएको छैन। एमबिसीले बोलेको जस्तो कामहरू एउटा पनि भएको छैन। अहिले खोइ त पासपोर्ट दिने कुरा छ, अहिलेसम्म कसैले पासपोर्ट पाउनु भएको छ? छैन नि, पासपोर्ट दिएको छैन। अनि स्यालेरीको कुरा, हामी नेपालीहरू यति ठगिएको छ, जति काम गर्छ त्यो अनुसारको स्यालेरी पाएको छैन। यो विषयमा चाहिँ नेपाल सरकारको पनि ध्यान जाओस्, एमबिसीहरू पनि कडाभन्दा कडा एकदम निगरानी राख्नु पर्यो। सबै मेन जुन कम्पनीहरू छ हाम्रो यहाँनिर मलेसियामा भएको कम्पनीहरू, नेपालमा भएको कम्पनीमा नेपालबाट सरकारले हेर्नु पर्यो, निगरानी राख्नु पर्यो। त्यसपछि आएर यहाँ मलेसियामा भएको कम्पनीहरूमा पनि ठाउँ ठाउँमा गएर निगरानी राख्नु पर्यो। कुन कम्पनीले चाहिँ स्यालेरी टाइममा दिएको छैन, कुन कम्पनीले पासपोर्ट दिएको छैन, कहाँनिर नेपालीहरू ठगिरहेको छ, त्यो हेर्नु पर्यो कि हाम्रो एमबिसीले भनेको त सहयोग गर्नु पर्यो। त्यो चाहिँ म हाम्रो एमबिसीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पनि ध्यान आकर्षण होस्, तपाईँहरूले पनि बुझिदिनु होला, नेपाल सरकारले पनि बुझिदिनु होला। र सम्पूर्ण साथीभाइहरूलाई अझै पनि म के भन्न चाहन्छु भने यहाँनिर मान्छेहरू बारम्बार हेर्नुहोस्, प्रत्येक 2 महिनामा, प्रत्येक 1 महिनामा एकजना नेपाली सेक्युरिटी गार्डहरू मरिरहेछ। सबभन्दा धेरै अझ अरू ठाउँको त अरूहरू अलिक कमै होला, तर सेक्युरिटी गार्डमा चाहिँ धेरै नै दुःख छ, धेरै नै मान्छेहरू मरिरहेको छ। प्रत्येक 2 महिनामा एकजना सेक्युरिटी गार्डहरू मरेको मैले खबर पाइरहेको छ। यसरी सम्पूर्ण साथीभाइहरू पनि आफू एकजुट भएर अलिकति स्ट्रङ भएर काम गर्नु होला, आफ्नो पनि ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।